हेलो गाइस, वाट्सअप, के छ खबर? सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ नयाँ कन्टेन्ट फेरि हजुरहरूलाई भेट्नको लागि एउटा नयाँ कन्टेन्ट लिएर आएको छु। हुन्छ नि मान्छेहरू, कुनै धेरै बोल्छ, कुनै शान्त बस्छ। बढी बोल्ने व्यक्ति सही कि शान्त बस्ने व्यक्ति सही? Which better? कुन सही कुन गलत? त्यसैको बारेमा थोरै डिस्कस गरौँ है त आज। Let's start guys. बढी बोल्ने व्यक्ति सही कि शान्त बस्ने व्यक्ति सही? हजुरलाई के लाग्छ? बढी बोल्ने व्यक्ति सही लाग्छ कि शान्त बस्ने व्यक्ति सही लाग्छ? त्यसको लागि हजुर धेरै बोल्नुहुन्छ भने शान्त बस्ने व्यक्ति सही लाग्छ। यदि हजुर शान्त स्वभावको हुनुहुन्छ भने बढी बोल्ने व्यक्ति सही लाग्छ। त्यो स्वाभाविकै हो, सबैजनालाई त्यस्तै हुन्छ। यदि म शान्त बस्छु भने मलाई ओइ यति बढी बोल्न पाए त कसैहरूले अलि हेपेर त बोल्दैन थियो, कसैले ठग्न त खोज्दैन थियो भन्ने हुन्छ नि त। अनि बढी बोल्यो भने ए म त धेरै बोल्ने छु नि त, ऊ जस्तै शान्त बस्न सक्ने भए त भन्ने हुन्छ नि त। साथी जस्तै कुनै साथी बढी बोल्ने व्यक्तिको कुनै शान्त साथी छ भने ऊ शान्त बसेछ, कति शान्त बसेछ, उसले बस्न पाए हुन्थ्यो नि भन्ने हुन्छ। मलाई त पतर पतर बोल्न मन लाग्छ भन्ने हुन्छ नि त। उनीहरूले कन्ट्रोल गर्दा गर्दै पनि बढी बोल्न पुग्छन् कि धेरै बोल्ने व्यक्तिहरू। त्यस्तै अनि शान्त बोल्ने व्यक्तिहरूलाई मलाई पनि कन्फिडेन्स लेभल अलि बढी भए हुन्थ्यो नि, कन्भर्सेसन स्किल अलि बढी हुन्थ्यो नि, अरूसँग बोल्दा नचिनेको मान्छेसँग बोल्दा पनि मुटुको धड्कन नबढे हुन्थ्यो जस्तो लाग्छ नि त। जस्तै कि म शान्त बस्ने व्यक्ति हो कि खासमा साथीहरूले मलाई शान्त, कति शान्त त म पनि तिमी जस्तै शान्त बस्न पाए हुन्थ्यो नि भन्छन् कि मेरो साथीहरू। उहाँहरूलाई के थाहा शान्त बस्नुको विधा पनि कति धेरै छ भनेर। आफू साइलेन्ट बस्यो भने पनि जसले पाए उसले हेपिदिने के, ए यो त कस्तो अबुझ छ, यो त कस्तो नजान्ने छ, छ्या, यसलाई त कुनै पनि पैसाको हिसाब पनि आउँदैन, यसलाई त ठगे पनि हुन्छ भन्ने हुन्छ नि त। सोच माइन्डसेटमा हुन्छ कि मान्छेहरूको। शान्त बस्ने व्यक्तिहरूलाई जसरी पनि पेल्छन् कि, जसरी पनि दबाउन खोज्छन् अनि हेपेर बोलिदिन्छन्, यसले त लातो छ यो त भनेर हेपिदिएर बोलिदिन्छन् कि। मेरो साथीहरू कति थिए, म क्लास 10सम्म एसईई दिने बेलासम्म मेरो साथीहरूले लातो लातो नामले बोलाउँथे कि मलाई थाहा छ। अनि 11 12मा हल्का इम्प्रुभ भयो। 11को स्टार्टिङमा त म लास्टै नबोल्ने नै थिएँ कि, हल्का हल्का बिस्तारै त्यस्तै। अब 11 12 भन्न पोखरा आइयो, त्यसपछि हल्का बिस्तारै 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 हल्का इम्प्रुभ भयो, हल्का अलिअलि बोल्न सक्ने चाहिँ भएँ म पोखरा आएपछि। तर त्यति आउँदैन मलाई बोल्न। मेरो साथीहरू कति पतर पतर बोल्छन्, उनीहरूलाई कस्तो आनन्द छ के, रिल्याक्स लाइफ जस्तो लाग्छ कि। उनीहरूलाई कसैले न ठग्न खोज्छन् न कसैले हेपेर बोल्छन्, उनीहरूले छुट्टै छ नि त मजा। अनि म शान्त बस्ने व्यक्तिलाई उनीहरूले कसै मान्छेहरूले हेपेर बोलिदिन्छन्, ए कस्तो लातो हो त भनेर मलाई कति भन्छन् कि मान्छेहरूले, हेपेर पनि बोलिदिन्छन् कि। अनि हिसाब किताबमा पनि यसलाई त ठगे पनि केही हुँदैन, यसले त हिसाबै जान्दैन, यो त कस्तै नजान्ने अबुझ भनिदिन्छन् कि। त्यही भएर शान्त बस्नु पनि गाह्रो छ। अनि बढी बोल्ने व्यक्ति, बढी बोल्नु पनि त गाह्रो छ नि, प्याच्च भनिदिन्छ नि साथीहरूलाई, ए त त कस्तो यस्तो झ्याउ लाग्ने गर्ने कि, कस्तो नराम्रो स्वभावको, कस्तो नराम्रो बानी भनेर प्याच्च भनिदियो भने साथीको मन दुख्छ नि त। अनि पछि रियलाइज हुन्छ, उही मैले त साथीले नराम्रो भनिदिइहालेँ नि त, यस्तो पतर पतर बोल्ने बानी नराम्रो रहेछ भन्छ। अनि धेरै बढी बोल्यो भने बिलिभ, धेरै मान्छेले बिलिभ गर्दैन कि, विश्वास गर्दैन, ट्रस्टमा अलिक कम हुन्छ। धेरै बोल्ने मान्छेले ए यो त पतर पतर बोल्छ, यो त चलाक छ, यसलाई यत्तिकै विश्वास गर्नु हुँदैन भन्ने हुन्छ नि त। माइन्डसेटमा मान्छेहरूले राखिरहेको हुन्छ। त्यही भएर बढी बोल्नु पनि स्वाभाविकले नराम्रै हो भनौँ न। बढी बोल्यो भने नि ए यो त कति बढी बोल्ने हो भन्छ कसैले। अनि शान्त बस्ने व्यक्तिलाई नि ए कति लातो यो त भन्छ, यसलाई ठगे नि केही नि फरक पर्दैन, यो त लातो हो, हेपेर बोले पनि केही भन्दैन, यसले त लातो हो भन्छ नि त। त्यही भएर चाहिएको टाइममा चाहिँ हजुरहरू बोल्न सक्ने हुनु पर्यो कि, नचाहिँदो गफ गर्ने चाहिँ होइन, धेरै बढी बोल्ने होइन कि। नचाहिँदो गफ गरेछ त्यसै यत्तिकै अरूको कुरा काटेछ, अरू त यस्तो, अरू त यो कस्तो नराम्रो, ऊ त यस्तो नराम्रो, उसले यसो लुक्स यस्तो छ, छ्या यस्तो भनेर बढी बोल्यो भने नि साथीहरूले उनीहरूको साथीलाई भन्दैछ भने नि ओइ उसले त मेरो साथीलाई यस्तो नराम्रो भनिदियो भन्छ नि त। त्यही भएर बढी नबोल्नु के, ठिक्क चाहिँदो, आफूलाई चाहिँदो, आफूलाई चाहिने बेलामा बोल्न सक्नुपर्छ कि, ठिक्क बोल्न सक्नुपर्ने हुन्छ भनौँ न। सबैभन्दा बेस्ट भनेकै ठिक्क काम लागेको बेलामा बोल्न सक्ने, टक्क कन्भर्सेसन स्किल हुनु पर्यो। टक्क अगाडि गएर माइक समातेर नमस्ते everyone, good morning everyone भन्न सक्ने हुनु पर्यो, ढुक्कको साथ। यहाँ मुटुको धड्कन नबढोस् के, त्यत्तिको कन्फिडेन्स चाहिँ हुनु पर्यो। अनि बढी बोल्ने होइन कि, गयो यत्तिकै हल्ला गऱ्यो, माइक बोकेर अगाडि गएछ है, अनि चाहिँदो नचाहिँदो कुरा गऱ्यो भने त मान्छेहरूले नि अलि कस्तो हुन्छ यो त बढी बोल्दो रहेछ भन्छ नि त। त्यही भएर टक्क कन्फिडेन्स चाहिँ हुन पर्यो। बढी बोल्ने व्यक्तिको त कन्फिडेन्स यत्तिकै आउँछ, तर पनि टक्क लाएर कुनै पनि कन्सर्टहरूमा, कुनै पनि प्रोग्रामहरूमा टक्क अगाडि गएर बोल्ने बेला चाहिँदो कुरा मात्रै गर्ने कि, हुने नहुने कुरा गऱ्यो भने अलि गाह्रै पर्छ, यो त कस्तो बढी बोल्दो रहेछ भन्छ नि त। त्यही भएर ठिक्क बोल्ने, कन्फिडेन्स लेभल चाहिँ खतरा हुनुपर्छ। अब गएछ लजारी गर्दै लजाइ लजाइ गर्छ अगाडि नै, अनि बोल्न पनि सकेको छैन भने त छ्या कस्तो हो, कन्फिडेन्स लेभल नै नभएको, छ्या आफूमा पनि विश्वास छैन, कस्तो डराएको हो, कस्तो लजालु हो भन्छ नि त। त्यही भएर बेस्ट चाहिँ ठिक्क बोल्ने, आफूले चाहिँदो बोल्न सक्नु पर्यो, सबैभन्दा बेटर भनेको। त्यही भएर हजुरहरूले कन्फिडेन्स लेभल, आफूले कन्भर्सेसन अर्को मान्छे कुनै पनि नचिनेको मान्छे छ भने ढुक्कले बोल्न सक्ने कन्फिडेन्स लेभल चाहिँ हुन पर्यो कि, आँखामा आँखा जुधाएर बोल्न सक्ने हुन पर्यो कि। अहिलेसम्म मैले नचिनेको मान्छेसँग आँखामा आँखा जुझाएर बोल्न सक्दिनँ कि, त्यो मेरो कमजोरी हो। बिस्तारै इम्प्रुभ हुन पर्यो, छिटो इम्प्रुभ गरिसक्नु पर्यो। अहिलेसम्म मैले अरूलाई आँखामा आँखा जुझाएर हेर्न सक्दिनँ। आँखामा आँखा जुझाएर हेर्न सक्ने कन्फिडेन्स मान्छेमा भयो भने मान्छेहरूले केही गर्नेवाला छैन, न ठग्न खोज्छ, न उसले नराम्रो भन्न खोज्छ, न त बढी बोल्दो रहेछ भन्छ। ठिक्क बोल्नु पर्यो, चाहिँदो नचाहिँदो बोलेन भने ठिक्क चाहिएको मात्रै बोलोस्, अनि एकदम बेस्ट हुन्छ। कुनै पनि कम्प्लेन गर्दैन कि मान्छेहरूले। कन्भर्सेसन स्किल राम्रो हुनु पर्यो, अरूसँग कुरा गर्न सक्ने, आँखामा आँखा जुधाएर सक्ने, अनि ढुक्कको साथ बोल्न सक्ने हुनु पर्यो। यति भयो भने लाइफमा सबैभन्दा बेस्ट हुन्छ। यदि हजुर शान्त बसिराख्नुभयो भने पनि मान्छेहरूले, साथीहरूले हजुरलाई साथी बनाउन खोज्दैनन् कि, यो त कस्तो लातो छ भन्छन्। अनि बढी बोल्यो भने, चाहिँदो नचाहिँदो कुरा गर्यो भने पनि ए यो त कस्तो पागल हो, चाहिँदो नचाहिँदो अरूको बारेमा गफ गर्दै हिँड्छ भन्छ नि त। त्यही भएर ठिक्क बोल्नु पर्यो। ठिक्क बोल्यो साथीहरूसँग टक्क लगाएर साथीहरूलाई बेस हुने, साथीहरूको मन नदुख्ने ठिक्क टाइपले बोल्न पर्यो। चाहिँदो कुरा बोल्न पर्यो, नचाहिँदो कुरामा यत्तिकै टाइम वेस्ट गर्ने, साथीहरूलाई त्यसै माइन्ड दिमाग खाइदिने काम चाहिँ नगरौँ सबैले। सबभन्दा बेटर भनेकै ठिक्क बोल्ने हो गाइज। ओके, हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much, धेरै धेरै धन्यवाद सबैजनालाई। अनि यति नै हो गाइज भिडियो चाहिँ, फेरि भेट्दै गरौँला नेक्स्ट भिडियोमा। See you soon guys. Okay, bye bye, tata. Okay, bye bye, have a amazing life guys. सबैले आफ्नो लागि, आफ्नो लाइफको लागि बेटर गर्नु, डेली बेटर बेटर गर्दै जानु होला।
Okay, have a amazing life guys, best of luck सबैजनालाई।